1992मै तपाईँ भुटान छोडेर काँकरभिटा हुँदै पूर्वी नेपालको मोरङको शनिश्चरी पथरीमा शरणार्थी जीवन बिताउन बाध्य हुनुभयो। कति वर्षसम्म बस्नुभयो त्यहाँ?
1992 90को अप्रेल 24 तारिकदेखि पूर्वी नेपालको मोरङ जिल्लाको शनिश्चरी गाविसमा आएर बसेको लगभग 20 वर्ष जति, सन् 2011को नोभेम्बर महिनाको 24 तारिकसम्म नै बसियो।
तपाईँको थोरै मैले अध्ययन गर्ने प्रयास गरेको थिएँ। तपाईँको अध्ययन गर्ने क्रममा मैले तपाईँका पनि केही विद्यार्थीहरूलाई अन्तरङ्ग गर्ने मौका पाएको थिएँ। उहाँहरूले तपाईँको खुब कुरा गर्नुहुन्थ्यो। एउटा शिक्षक पेसामा तपाईँ कटिबद्ध भएर लागि परेर तपाईँ त्यहाँ लामो समयसम्म आबद्ध भएर तपाईँ काम गर्नुभयो अरे। के विषय पढाउनुहुन्थ्यो तपाईँ त्यहाँ?
मैले नेपाली विषय त्यहाँ पढाएर बसेँ। त्यहाँ के देखियो भने शिविरमा बसियो, तर अलिकति सुरक्षाको दृष्टिकोणले हेर्दा आउँदै कमजोर छ, बाहिरबाट मान्छे पनि आउँछ, यता पनि हुन्छ उता पनि हुन्छ, कसरी गर्ने होला त यहाँनिर भनेर यसो विचार गर्दा आउँदै स्कुलमा लागेर ती विद्यार्थीहरूलाई समेटेर सानो क्लासदेखि, सानो प्रथमदेखि नै पढाउँदै पढाउँदै मैले क्लास 10सम्म नेपाली विषय पढाएँ। त्यसो गर्दा आउँदै त्यति बेर अलिकति राम्रै थियो र विद्यार्थीहरू पनि कोही कतिजना त अलिअलि मात्रै हो, नत्र धेरै जसो चाहिँ पढाउने भन्ने, जानौँ भन्ने शिक्षा बाहेक अरू केही पनि उपाय थिएन त्यहाँनिर। त्यसले गर्दा आउँदै विद्यार्थीहरूले अलिक मन लाएर पढ्नुभयो। कतिजना त राम्रो राम्रो पनि हुनुभएको छ। अहिले अमेरिकातिर, अस्ट्रेलियातिर जानुभएको छ, राम्रो गरेर बस्नुभएको छ। कोही त्यही क्यानाडातिर पनि आउनुभएको छ र राम्रै हुनुभएको छ। मैले नेपाली विषय मात्रै पढाएको हो, तर जुन विषय विद्या पनि अनुभव त मान्छेले बोकेको हुन्छ, त्यो अनुभवले काम गर्ने हो। त्यसले हुँदाहुँदै राम्रै भयो, निकै कटिबद्ध भएर लाग्यो। अर्थ व्यवसाय पनि थिएन। त्यसो गर्दा त्यही विषयमा चाहिँ भरिसके यताउता देख्दा काहीँ काहीँ अब अलि तलमाथि गरे, खाता किताब तलमाथि गरे पनि देखियो। त्यसो गर्दा ती नगरिकन विद्यार्थीलाई चाहिँ ठग्नु हुँदैन भन्ने विषयले गर्दै जाँदा आउँदै विद्यार्थीहरूलाई चाहिँ राम्रै सम्झिन्छन्, अहिले पनि राम्रै सम्झिन्छन् होला जस्तो लाग्छ मलाई।
शरणार्थी जीवन लामो समयसम्म बिताउनु भयो। त्यस जीवनकालमा तपाईँले धेरै समाजसेवा पनि गर्नुभयो। त्यतिखेर तपाईँलाई एउटा दुःखको क्षण केही सम्झिनुहुन्छ?
शरणार्थी जीवनमा समाजसेवा गर्दा भन्दा चाहिँ के भयो भनेदेखि एकखेप हामीले मन्दिर बनाउने सम्झना गऱ्यौँ। जस्तै पूर्णा बुढाथोकी हुनुहुन्छ, इन्द्रप्रसाद गौतम, डिलीराम घिमिरे, म अनि तारा निरोलाज्यू पनि जोडिनु भएको थियो। त्यतिले सरसल्लाह गरेर बनाउँ भनेर कुरा गऱ्यौँ। अनि यसो सरसल्लाह गऱ्यौँ बनाउँ भनेर गरेपछि गर्दै गइयो। कता कता यसो बाहिर चिनेका आफ्नै देशका डक्टरहरू र कहाँ गइयो, अलिकति थोरै थोरै पैसा मागियो, दमकतिर गइयो, त्यसो गरेर थोरै थोरै पैसा मागेर त्यहीँबाट उठाइयो। उठाउँदा आउँदै अलिकति केही त्यति बेर चाहिँ अलि आफूले सोझो काम गरेको देखेर सबैले अर्कालाई नदिने, तर पैसा उठाउने काम र पैसा राख्ने काम तेरो जिम्मा हुन्छ भने दिन्छौँ पनि भन्नुभयो। शिविरको सबैले क्याम्पमा आरसिओका अगाडि उहाँ रोभरमा त्यसो भएपछि उहाँहरूले दिनुभयो र राखेर मन्दिर पनि बनाइयो। मन्दिर बनाएर चाहिँ एक दिन उर्लाबारीका पण्डितजी नेत्र दाहालज्यूलाई श्रीमद् भागवत प्रवचन गर्नका लागि राखिएको थियो। राखेर गर्दै गर्दा आउँदै हामी चाहिँ पैसाको हिसाब गर्दै थियौँ, पुराना बुढा थियो कि हामी थियौँ। बाहिरबाट ढुङ्गा बर्साए, ढुङ्गा बर्साए। अब झोलामा पैसा छन्, अब कहाँ जाने हो, के गर्ने हो, यो कसैले लुटेर लग्यो भने त यो सबै भत्ताभुङ्ग हुन्छ, अरूको पैसा उठाएका छन्, यसले त अप्ठ्यारो पर्छ भनेर त्यति बेला चाहिँ मलाई साह्रो डर लागेको थियो र त्यो हो, त्यो क्षण चाहिँ सम्झिन्छु। तर म पनि यसो घरतिरै आएँ, कसो कसो गरेर त्यहाँनिर अलिकति कचाकुचुक भयो अनि पुलिसहरू पनि गए। त्यसो गर्दा आउँदै त्यो वातावरण कसैलाई विघ्न बाधा पनि परेन, त्यो वातावरण पनि शान्त भयो, कसैले लाई केही आपत्ति पनि परेन वास्तविकमा।
आदरणीय दर्शकवृन्द, म अहिले अन्तर्वार्ता गरिरहेछु गुरु गङ्गाराम काफ्लेसँग। न्यू होराइजन एकाडेमी जहाँ तपाईँले पढाउनु भयो, सुरुवातका दिनहरूमा किरण गौतम, प्रेम भण्डारी उहाँहरू हुनुहुन्थ्यो अरे। त्यहाँ को कसले कस्तो व्यवस्थापन गरेर तपाईँले त्यो स्कुल सञ्चालन गर्नुभयो?
न्यू होराइजन एकाडेमी भनेर स्कुल खोलिएको थियो। त्यसमा सबभन्दा पहिले त त्यहाँको प्रधान अध्यापक हुनुहुन्थ्यो किरण गौतम, जो दागापेलाबाट हुनुहुन्थ्यो। उहाँ दमकको रिसर्च टिचरमा गइसकेपछि प्रेम भण्डारी हुनुहुन्थ्यो, उहाँले सम्हाल्नुभयो र एसिस्टेन्टमा किरण गौतमकै दाजु डिलराम गौतम हुनुहुन्थ्यो। प्रेम भण्डारी पनि रिसर्च टिचरमा गइसकेपछि त्यहाँको प्रधान अध्यापक डिल्लीराम गौतम जो दागापेलाबाट हुनुहुन्थ्यो, उहाँले राम्रोसँग सञ्चालन गरेर जानुभयो। पछि गएर चाहिँ ठुलो स्कुल ठुलो हुँदा हुँदै एकै ठाउँमा साह्रो पर्ने भन्नाले सेक्टर स्कुल 12वटा खोलिएका थिए र आफ्ना आफ्ना सेक्टरका स्कुलका थिए। त्यहाँबाट सानो नानीहरू चाहिँ सेक्टर स्कुलमै पढाएर क्लास 3सम्म त्यहाँ पढाएर अनि 4का लागि चाहिँ अनि मेन स्कुलमा ल्याउने प्रथा पनि राखिएको थियो र त्यसो गरियो। पछि गएर क्लास 4 पनि सेक्टर स्कुलमै पढाउने र 5मा मात्रै ल्याउने पनि गरियो। यसै गरी चाहिँ शरणार्थी जीवनमा स्कुलमा काम गरिएको थियो र 12 सेक्टरका 12 जना इन्चार्ज हुनुहुन्थ्यो। इन्चार्ज म थिइनँ। पछि गएर चाहिँ मैले 1-2 महिना इन्चार्ज गरेँ विपिन उपाने बितेपछि। तर म काम चाहिँ गर्न जान थिएँ, मैले इङ्ग्लिस नपढेको हुँदा पछि गएर चाहिँ तैँ गर भन्दा पनि मैले मानिनँ र अर्को इन्चार्ज सर मागियो। त्यस पछाडि मलाई चाहिँ मेन स्कुलमा ल्याइयो र मेन स्कुलमा पढाइयो।
त्यस्तो काली लाग्दो जीवनमा, शरणार्थी जीवनमा पनि तपाईँहरूले एउटा शिक्षा पेसाको भूमिका निभाउनु भयो। स्कुल हुनुपर्छ, विद्यालय हुनुपर्छ, विद्यार्थीले हाम्रा नानीहरूले पढ्नुपर्छ भन्ने त्यो सोचलाई हामी कदर गर्छौँ र तपाईँहरूलाई हामी सलाम गर्छौँ। अनि तपाईँको त्यहाँ नानीहरू यदि बिराम हुँदाखेरि कहाँ लाने गरिन्थ्यो? त्यहाँ बिचमा शरणार्थी क्याम्पभित्र हस्पिटलहरू केही त्यस्तो व्यवस्थापन थियो?
युएनआरसीले र नेपालको मिलेर एउटा दमकमा आम्दा हस्पिटल खोलेको थियो र त्यसको शाखा चाहिँ प्रत्येक शिविरमा पनि शाखा खोलिएको थियो। प्रत्येक शिविरमा कर्मचारी राखेर बिमारी हुँदा त्यहाँ गएर चेक गर्ने, त्यहाँ हुन नसक्ने चाहिँ आम्दामा पठाइन्थ्यो र आम्दामा हुन नसक्ने चाहिँ विराटनगरमा पठाएर पनि उपचार गरिन्थ्यो।
2011मा तपाईँ विश्वकै दोस्रो ठुलो मुलुक क्यानाडा पुनर्वास हुनुभयो। क्यानाडाकै म्यानिटोबा राज्यको विनिपेगमा तपाईँ अहिले बस्दै आउनुभएको छ। पुनर्वासको क्रममा के कस्ता प्रोसेसहरू, तपाईँ के कसरी चाहिँ क्यानाडा आउनुभयो, अलिकति हामीलाई भनिदिनुहोस् न।
क्यानाडा आउनुमा चाहिँ जब सन् 2007 सालमा सेन्सस, ठुलो सेन्सस भयो, त्यस पछाडि 8 सालदेखि भनौँ 7 सालदेखि नै यता चाहिँ बाहिर ल्याउने सरकार बाहिरको एजेन्सीले कुरा गर्यो र त्यसमा सबै आफ्नो कोही त अमेरिका, कोही अस्ट्रेलिया, कोही युके, कोही नर्वे, कोही भए नेदरल्यान्ड, कोही डेनमार्क, यसरी जाने क्रममा हाम्रो चाहिँ नेपालबाट बुहारी विवाह गरेको थियो छोराहरूलाई, दुईवटा छोराहरूलाई। त्यसले गर्दा आउँदी मैले 7को अन्तिमतिर निवेदन दिएको थियो, तर 2-3 साल त्यो चाहिँ मिलाउन लाग्यो र अलिकति युएनएचसीआरले रोकिदियो र त्यो मिलाइसक्दा हुँदै हामीलाई 2-3 वर्षै जस्तो लाग्यो। त्यसो भएपछि हामी क्यानाडामा पऱ्यौँ अथवा हामीले क्यानाडा जाने भन्यौँ र हामी चाहिँ यहाँ क्यानाडामा आयौँ, हाम्रो परिवार।
पटक पटक भुटान जाने प्रयास गर्दा पनि विफल भएका कारण तपाईँहरू यो यता आउन बाध्य हुनुभएको हो।
त्यो त पक्कै पनि हो, किनभने राजनीतिक पार्टीले भुटान जान भनेर धेरै प्रयास गरे, तर अब भारतले जान नदिने हुँदाहुँदै अब एकैचोटि भुटान पसेर गर्न पनि नसकेकोले भुटानले पनि वार्ता गर्दा पनि नस्वीकारेको कारणले गर्दा हुँदै हामी भनौँ विदेशिन बाध्य नै भएका हौँ।
अहिले तपाईँ क्यानाडाको म्यानिटोबा राज्यको विनिपेग सहरमा बस्दै आउनुभएको छ। के कसरी तपाईँको दिनचर्या कसरी बिताउनुहुन्छ, यहाँ के गर्नुहुन्छ?
अहिले त अब यहाँ जब आइसकेपछि अब मैले त अङ्ग्रेजी नपढेको भनेर पहिला पनि भनिसकेँ, बरु अलिअलि हिन्दी जान्दछु, नेपाली जान्दछु, अलिअलि संस्कृत पनि जान्दछु। यहाँ हामीलाई सरकारले हेर्ने अब जति अब भनौँ रिटायर लाइफलाई जो सरकारले साधारण रिटायर लाइफलाई सरकारले हेर्ने किसिमले सरकारले चाहिँ हेरिराखेको छ। त्यसैले गर्दा हुँदै हामीलाई खाना बस्न त दुःख छैन। अब हामीले कहिले कहिले गएर काहीँ पाठ पूजा गर्ने समय समयमा, अब कहिले आफ्नो घरमा गर्ने, कहिले अन्त अरूको घरमा गर्ने, कहिले त मन्दिरमा जाने, मन्दिरमा अलिकति धार्मिकमा व्यक्तिहरू धेरै गएका हुन्छन्, ती सबैसँग भेटघाट गर्ने, कुरा गर्ने, आफू पनि भगवान्को दर्शन गर्ने, अनि बिहान बेलुका पाठ पूजा गर्ने, यस्तै मानि मेरो समय व्यतीत भइरहेको छ।
तपाईँ त उहाँ समाजसेवा गर्नुहुन्थ्यो र धेरै भागवत पुराणमा पनि तपाईँ भागवत प्रवचन गरेर बस्नुहुने मान्छे। यस्तो क्यानाडा जस्तो शक्तिशाली देश जहाँ कि यहाँ चाहिँ इङ्ग्लिसै मात्रै चल्छ, यस्तो ठाउँमा आएर सुरुवातीका दिनमा के कस्तो अप्ठ्यारा कुराहरू भोग्नु पर्यो तपाईँले, त्यो अलिकति बताउनुहोस् न।
विशेषतः जब यहाँ आइपुगेपछि यसो विचार गर्दा परिवेश नै अर्को उता आफू बसेपट्टिको जस्तो नभएको कारणले गर्दा आफूलाई केही अब सुनेको कुराले मात्रै नहुँदो रहेछ, देखेर भोग्दा हुँदै केही फरक पर्दा हुँदै अलिक आतेस आतेस नै जस्तो भएको थियो। तर यहाँ आउँदा अलिकति स्वयंसेवा गर्ने, अब सरकारी कर्मचारीहरूले पनि सहयोग गरेको हुँदाहुँदी ती कुरालाई अलिकति सजिलो हुँदै गयो, सजिलो हुँदै गयो। 2-4 वर्ष स्कुल पनि गइयो, दुई चार कुरा त्यहाँबाट पनि बुझियो। अनि रहँदै बस्दै जाँदा हुँदै कति कुरा यसो बस्न हिँड्न ओर्न अलिकति केही जानिएको हुनाले गर्दा हुँदै यसो अलिअलि डुलफिर गरिन्छ र बस्दैछ। अहिले त त्यति आतेस छैन र अलिकति आफ्नो संस्कृति उताको जस्तो नभएको कल्चर पनि यहाँ भिन्नै, त्यसो हुँदाहुँदै ती कुराहरू बुझ्न अझै पनि धेरै त बुझिसकेको छैन, तर पनि अलिअलि अलिअलि बुझ्दा हुँदै मिलजुल गर्न केही सरल चाहिँ भएको छ। र कति कुरा सांस्कृतिक कुराहरूमा बाहिर आगो बालेर हवनहरू गर्न पनि अलिकति नमिल्ने, त्यहाँ हावा चलेर अलिकति अप्ठ्यारो पार्ने, अर्कालाई असर गर्ने यस्ता यस्ता कुरा हुने हुनाले गर्दा कतिपय पहिले त धेरै अप्ठ्यारो लाग्यो। तर पछि त त्यसका विकल्प पनि के केही अपनाइयो। त्यसले गर्दा हुँदै अब ठिकै छ, जहाँ जस्तो छ त्यसै गरेर चल्नुपर्ने र जति सक्दो आफ्नो कल्चरहरू बचाउनु पर्ने कुरालाई ती दुईवटा कुरालाई सामञ्जस्यता गर्दै गर्दै चलिरहेको छ।
हामीले सुरुवातीको दिनमा यहाँ आउनुभन्दा अगाडि उहाँ उहाँ गइसकेपछि हामीले भाषा, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो भेष, यहाँ जुन हामीले गर्ने हाम्रो बिहा व्रतबन्ध चाहिँ क्यानाडामा अथवा अमेरिकामा काहीँ गएपछि पुनर्वास भइसकेपछि चाहिँ केही मनाउन पाइँदैन, त्यस्तो हुँदैन उहाँ भन्ने जुन सुरुवातीका दिनमा हामीले सुनेका थियौँ, त्यो चाहिँ भनेपछि पक्कै होइन रहेछ। त्यस्ता हामीले यहाँ काम कार्यक्रम जुन हाम्रो सांस्कृतिक झल्किने कामहरू यहाँ गर्न सकिने रहेछ त, होइन?
हजुर, त्यो चाहिँ मानिसले अब कता कता हल्ला लगाएका कुराहरूले मात्रै चाहिँ होइन रहेछ। जस्तै विवाह गर्ने, व्रतबन्ध गर्ने भयो, पुराण लगाउने भयो, त्यस्तै गरेर आफ्नो श्राद्ध र आफ्ना कल्चरल भनौँ अथवा सांस्कृतिक कुराहरू गर्नलाई अरूलाई दुःख नदिकन भनौँ अथवा अरूलाई पिर नपारिकन आफूले गर्न पाइने रहेछ, आफ्नो आफ्नो कम्युनिटी भेला भएर गर्न पाइने रहेछ। तर यति कुरा हो, आफ्नो काम गर्दा आउँदै अरूलाई चाहिँ पिर पार्नु वा दुःख दिनु चाहिँ भएन।
आदरणीय दर्शकवृन्द, हामी अन्तर्वार्ताको अन्त्यतिर आइसकेका छौँ। अब गुरु, तपाईँको भावी योजनाहरू के कस्ता छन् होला, अलिकति हामीलाई बताइदिनुहोस् न।
भावी योजना भन्नुपर्दा सोचेको कुरा चाहिँ यहाँ नेपालीहरूको एउटा मन्दिर बनाउन सकिन्छ कि भन्ने सोचाइ थियो। तर त्यो सोचाइ चाहिँ अहिले कतिजना यहाँबाट बसाइँ सराई गएर पूर्वतिर जानुभएको, टोरन्टोतिर, गल्फतिर जानुभएको हुँदा अलिकति अलिक थोरै पनि भइयो। त्यसो हुँदा मन्दिर चलाउनलाई धनराशि धेरै चाहिने रहेछ। जग्गा किन्नु पर्यो, घर बनाउनु पर्यो, मन्दिर स्थापना गर्नु पर्यो, त्यो मन्दिर चलाउनु पनि पर्यो, साथै त्यहाँको तिरो तारो सबै थोक गर्दा हुँदै धेरै धनराशिको खर्च हुने रहेछ र अलिक थोरैले चाहिँ त्यो काम गर्न अलिक नसकिने रहेछ जस्तो लाग्यो। त्यसैले गर्दा हाम्रो मन्दिर यहाँ विनिपेगमा दुईवटा मन्दिर छन्, हिन्दू मन्दिर, र हाम्रा एउटा त नजिकै पनि पर्दछ। अब हामी त्यहीँ गएर हाम्रो संस्कृति एउटै हो, त्यसो हुनाले गर्दा आउँदै मन्त्र मिल्छन्, देवता मिल्छन्, त्यसो गर्दा हामी त्यहाँ गएर पनि गर्न सकिने रहेछ भन्ने कुरा एउटामा त्यहाँ पुग्यो। अर्को कुरा चाहिँ अब जो रिटायर लाइफ भएकाहरू साथीहरू हुनुहुन्छ, उहाँहरू यसो भेला भएर चाहिँ यसो हामीले केही गीता पढ्ने पढाउने यस्तो गर्ने जस्ता कुराहरू, स्तोत्रहरू धेरै कुरा छन्, तीहरू यसो पढेर यसो सबैले सिक्नुपर्ने कुरा गर्नु जस्तो लागेको छ। अब त्यो चाहिँ कहाँ बसेर गर्ने भन्ने कुरालाई चाहिँ अलिकति भेला हुन अलि अप्ठ्यारो हुँदो रहेछ। मेरैमा भेला हुँ भन्दा पनि हुने थियो, तर सबैलाई आउन अलिक गाह्रो हुने हुनाले अब त्यसमा चाहिँ त्यो समय पुरा साथीहरूसँग यसो सहयोग गरेर चाहिँ केही जानकारी हासिल गराउनु र गर्नु पनि जस्तो लागेको छ। यसले गर्दा पछि आउने पुस्तालाई पनि ती कुराहरू आफ्ना आफ्ना घरमा सबैले भन्नुहुन्छ, सबैले यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्नुहुन्छ, सबैलाई सिकाउनुहुन्छ भन्ने जस्तो चाहिँ लागेको छ।
हजुर, मैले अन्तर्वार्ताको क्रममा कति कुराहरू छुट्याएको छु होला, यदि तपाईँले पनि छुटाउनु भएको छ भने केही छ भने भन्नुहोस् न।
यसमा छुटेको भन्ने कुरा त अब त्यस्तै हुन्, कोट्याउन थाल्दा धेरै हुन्छन्, तर पनि मैले यसो अध्ययन गर्न थाल्दा पहिले लामिडा संस्कृत पाठशालामा नि अध्ययन गरेको स्थानीय गाउँमा, त्यस पछाडि चाहिँ आसाममा गएर कोक्राझार जिल्लाको आसाममा गएर मैले झारबारी भन्ने ठाउँ गएर त्यहाँ पढेँ, त्यहाँबाट गुवाहाटीमा गएर परीक्षा दिएँ। त्यस पछाडि चाहिँ म त्यहाँबाट चाहिँ इन्डियाको उत्तर प्रदेश ऋषिकेश भन्ने ठाउँमा गएर त्यहाँ पढियो। अब त्यस पछाडि चाहिँ फेरि म फिर्केर घरै आएर आफ्नो काम गर्ने, गाउँमा केही चाहिँ अलिकति सहयोग गर्ने र कहिले कहिले विद्यालयमा पनि सहयोग गर्ने गरेर विद्यालय अब नवीन अब मन्दिर नवीन बनाउनु पर्दा हुँदी, पहिले बनाएको मन्दिरलाई जीर्णोद्धार गर्नु पर्दा हुँदी त्यसमा सहयोग गरेर सबैसँग मिलेर सहयोग गर्ने यस्तै गरेर आफ्नो काम गरेर नानीहरूलाई स्कुल पढाएर बस्दै गरिएको थियो भुटानमा।
व्यस्तताका बावजुद पनि हामीलाई समय निकालेर दिनुभयो, यसका लागि गुरुलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै प्रविधिमा साथ दिनुहुने मेरा मित्र नवीन प्रभातलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस अन्तर्वार्ताबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।